अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै सूर्यविनायकमा आइसकेका छौँ। फेरि पनि तपाईँहरूलाई नयाँ अपडेटको साथमा हामी तपाईँहरूको माझमा आइसकेका छौँ। अनि हामी अहिले सूर्यविनायक चोकबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर बाटोहरू धमाधम बन्दैछ, जुन बाटो यो सडक विभागले दुई खण्डमा बाँडेर ठेक्का दिएको छ भने अहिले यहाँको कामहरू धमाधम चल्दैछ। तपाईँहरूलाई त्यसको के कति काम सिद्धिएर कतिको गतिमा चल्दैछ भनेर हामी देखाउँछौँ। हुन त कुनै समय अगाडि हामी यहाँनिर यसको अपडेट दिनको लागि आएको थियौँ भने फेरि पनि हामी यहाँ अपडेट के कति बन्दैछ, कस्तो बन्दैछ त्यो यसको अपडेट दिनको लागि फेरि पनि आइसकेका छौँ। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यसरी बाटोहरू बन्दैछ, यसरी कामहरू चल्दैछ, यहाँनिर हेर्न सकिन्छ। राम्रो कुरा हो।
पिचको काम चाहिँ चालु हुन्छ एक महिनापछि।
पिचको चाहिँ एक महिनापछि लगभग कति पर्सेन्ट जति यहाँ काम सिद्धियो होला?
साँगामा।
ए साँगामा, ए साँगा त्यो ऊ नै छिचोल्दैछ नि त।
त्यो काट्नुपर्छ पहाडको
अँ राम्रो।
सम्म सबै काम क्लियर भयो, अलिअलि काम छ यसको, उतै बाँकी छ साँगामा।
हजुर। ए हजुर। ए सबै। ए ल है साथीभाइ इष्टमित्रहरू, हामी चाहिँ यहाँबाट तपाईँहरूलाई देखाउँदैछौँ, यहाँबाट जाँदैछौँ, के कति काम सिद्धियो कस्तो सिद्धियो भन्दा हामी देखाउँदै गइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नहरको काम चल्दै रहेछ। यहाँ एकजना दाजु यहाँ काम गरिराख्नु भएको छ। निकै नै राम्रो कुरा हो, किनभने भोलिको दिन यो 6 लेनको बाटो बनिसकेपछि दुईतिरको पानी एउटा नहरबाट जानुपर्ने हुन्छ। यदि गएन भने फेरि बिचको बाटो बिग्रिन सक्छ। त्यही भएको कारणले गर्दा अहिले दुईतिरको लेन जुन छ, यो सर्भिस लेनहरू दुईतिरको उसमा चाहिँ यसरी नहरहरू बनाइएका छन्। पक्कै पनि राम्रो कुरा हो। हामी अगाडि जाँदैछौँ अझै। यो जुन ठेक्का छ, ठेक्कापट्टा चाहिँ वन्दना भगवती जेबीको रहेछ। यो चाहिँ यहाँबाट लगभग लगभग साँगासम्म भगवती जेबीको यो जुन ठेक्कापट्टा छ त्यसको रहेछ। अनि त्यसपछि उतापट्टि चाहिँ लामो कन्स्ट्रक्सनको छ भने यो एरियामा के कति काम भयो त्यो पनि हामी देखाउँदैछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर निकै नै राम्रो राम्रो कामहरू भइरहेको छ। अहिले यहाँनिरको विकास, यो जुन भक्तपुरभित्र जुन काम चलिरहेको छ, एउटा यो सिधै यो अरनिको राजमार्ग जुन छ, यो अरनिको राजमार्गमा चाहिँ यसरी धमाधम काम चल्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ एकजना दाजुसँग कुरा गरे अनुसार चाहिँ यो महिनाभरिमा चाहिँ यो सबै कामहरू सिद्धिन्छ, त्यसपछि अर्को महिनामा चाहिँ यो पिच गर्ने काम सुरु हुन्छ भनेर भन्नुभएको छ। होप गरौँ यो उ गर्नुभन्दा अगाडि नै सिद्धोस् भनेर। अनि यता देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा खोलाको नहरहरू पनि छन्। नहरहरू भएको कारणले गर्दा ऊ पनि हेर्नुपर्छ। अनि यस्तो नहरहरू हेर्न सक्नुहुन्छ, यो तरिकाले बनाइएको छन्, यसरी बनाइएका छन् कि। अनि यता हेर्न सक्नुहुन्छ यो पुरै हुन त यो सर्भिसिङ लेनको कुरा जुन हुन्छ, कामहरू हुन्छ, त्यो कामहरू निकै नै राम्रो हुन्छ। किनभने यो जुन बिचको बाटो जुन पहिला बनेको थियो, यो बिचको बाटो चाहिँ दुई लेनको मात्र थियो। दुई लेनको बाटोमा पनि एउटा गाडी गुड्नलाई मुस्किल पर्थ्यो। अहिले चाहिँ हालको लागि यस्तो बाटोहरू छेउछेउमा यसरी बाटोहरू सर्भिस लेनहरू बनाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम चल्दैछ, धमाधम चल्दैछ। राम्रो कुरा पनि हो। यसरी यो चैत मसान्तसम्म सिद्धाउने हो कि यो 2082 सालमा पुरै सिद्धाउने भन्ने कुरा मात्र हो। अब हेरौँ कहिलेसम्म सिद्धिन्छ यो बाटो बनाउने क्रम। हुन त वन्दना भगवती जेबीले चाहिँ अहिले काम धमाधम गर्दैछ, यहाँनिर देख्न सक्नुहुन्छ। यो पुरै यसरी काम चल्दैछ, यसरी बन्दैछ। निकै नै राम्रो कुरा हो, किनभने जुन बाटो एउटा गाडी पनि हिँड्नलाई छिराउनलाई मुस्किल पर्थ्यो भने अहिले चाहिँ 6 लेनको बाटो बन्दैछ, यसरी हेर्न सक्नुहुन्छ। बिचमा 4 लेनको छ भने यो सर्भिस लेन एक एक लेनको रहेछ। अनि हामी तपाईँहरूलाई देखाउँदैछौँ यो सर्भिस लेनहरू कसरी बन्दैछ, के गरी बन्दैछ। निकै नै राम्रो तरिकाले बनाइएको छ। यहाँनिर पुरै ढलान गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै वालहरू उठाइएका छन् सर्भिस लेनको उसमा भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ जुन पानी बगाउने एउटा नहर चाहिन्छ, त्यो नहरको रूपमा त्यहाँनिर यसरी बनाउनु भएको छ। यहाँनिर देख्न सकिन्छ यसरी ऊ छ सबै, यहाँनिर हेर्न सकिन्छ यो सबै नहरहरू यो तरिकाले बनाइएको छ, निकै नै राम्रो तरिकाले बनाइएछ भने एउटा नयाँ कुरा के छ भन्दाखेरि यो बनिसकेपछि चाहिँ पछि गएर फेरि जुन कोटेश्वरदेखि लिएर सूर्यविनायकसम्म जुन जापान सरकारले बनाइदिएको छ यो ऊहरू। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर डोजरले माटोहरू खोसारेर त्यहाँ टिप्परमा लोड गरिरहेको अवस्था छ, किनभने त्यहाँनिर अलिकता अर्कै खालको माटो छ, त्यही भएर कारणले गर्दा होला सायद त्यो डोजर खोसारेर टिप्पर हालेर अर्कै अन्त्य ठाउँमा लिएर जाँदै गरेको अवस्था देख्न सक्नुहुन्छ भने उतापट्टि पुरै ढलान चल्दैछ, तपाईँहरूलाई त्यो पनि हामी देखाउनेछौँ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धमाधम अहिले पिच गरिँदैछ। यो पिच भन्दा पनि यो वालहरू उठाउँदैछ, मैले पिच भन्न गएछु, माफ पाउँ त्यसको लागि। अनि यता हेर्न सक्नुहुन्छ डोजरले यसरी धमाधम काम गरिरहेको छ, काम धमाधम भइरहेको छ। जुन वन्दना भगवती जेबी भन्ने छ त्यो कम्पनीले चाहिँ आज शनिबारको दिन पनि यसरी यस्तो मजाले काम गरिरहेको छ, कामदारहरू खटाइरहेको छ। पक्कै पनि छिटोभन्दा छिटो नै बन्ने छ यो रोड। हुन त कुनै समयमा यो बाटो सम्बन्धी निकै नै कम्प्लेन आइरहेको थियो, किनभने धुलोग्रस्त क्षेत्र भइसकेको थियो, अहिले अलिकता कम भएको छ धुलो भनेर भनिएको छ। तथापि अहिले हामीले अहिले पनि भन्न सक्छौँ धुलो चाहिँ निकै नै छ, किनभने यहाँनिर वर्किङको काम चलिरहेको छ, एउटा कन्स्ट्रक्सनको काम चलिरहेको छ। त्यही भएको कारणले गर्दा त्यो क्षेत्रमा अवश्य पनि धुलो त हुन्छ नै। भोलिको दिन त्यो बनिसकेपछि निकै नै राम्रो हुनेछ, किनभने यो एउटा 6 लेनको बाटो, यो 6 लेनको जुन वन्दना भगवती जेबीले बनाउँदैछ त्यो 3 अर्ब समथिङ करोडको लागतमा बनाउँदैछ। 3 अर्ब 86 करोड समथिङ छ यो जुन वन्दना भगवती जेबी छ कम्पनी, कन्स्ट्रक्सनको कम्पनी छ, त्यो कम्पनीले चाहिँ यसको ठेक्कापट्टा भने सूर्यविनायकदेखि लिएर उता साँगासम्म लिएको छ भने अहिले यसरी डोजरले धमाधम काम गरिरहेको छ भने यसको ठेक्कापट्टा जुन लागत छ, लागत चाहिँ लगभग लगभग 4 अर्बको हाराहारीमा छ। यहाँनिर देख्न सकिन्छ यसरी डोजरले धमाधम काम गर्दैछ भने यहाँ हेर्न सकिन्छ सबै यो सर्भिस लेनहरूदेखि लिएर यो जुन छेउछेउको उहरू छन् सबै उ गर्दैछन्। यहाँनिर हुन त यो जुन 3 वर्षको ठेक्का लिएको थियो, 3 वर्षको ठेक्कामा चाहिँ अहिले लगभग लगभग अन्तिम चरणभन्दा पनि बाटोहरू बन्दै गरेको छ अवस्था देख्न सक्नुहुन्छ। जुन वन्दना भगवती जेबी छ कन्स्ट्रक्सनको कम्पनी, त्यो कम्पनीले चाहिँ अहिले धमाधम काम गरिरहेको छ। यहाँ मात्रै होइन कि विभिन्न ठाउँमा यसरी काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो यसरी काम चल्दैछ। अनि हामी यसरी यहाँनिर तपाईँहरूलाई देखाउँदैछौँ भने यो हेर्न सक्नुहुन्छ यो सबै नहरको काम चलिरहेको छ अहिले। नहर सँगसँगै त्यहाँनिर चाहिँ त्यहाँ ढलान गरेर अर्को पिलर पनि उठाइदिएछ, किनभने त्यहाँनिर यो जुन नहर छ, नहर फुटेर यतातिर नजाओस् भन्नको लागि यसरी पिलरहरूमा काम धमाधम चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यहाँनिर सबै देख्न सक्नुहुन्छ यो कङ्क्रिट लाइनिङ भइरहेको छ, कङ्क्रिटहरू यहाँनिर हालिँदैछ, ढलान गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो कङ्क्रिटको मेसिनहरू पनि यसरी चलाइँदैछ भने सँगसँगै डोजरहरूदेखि लिएर विभिन्न किसिमका इक्विपमेन्ट युज गरेर भए पनि यो बाटोहरूको गुणस्तरहरूदेखि लिएर यो बाटोको निर्माण भइरहेको छ। यसरी धमाधम काम चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पक्कै पनि राम्रो कुरा पनि हो, किनभने कुनै समयमा यो बाटो एउटा एक लेनको मात्र थियो भने जुन एउटा गाडी हिँड्नलाई पनि, एउटा गाडी छिर्नलाई पनि गाह्रो हुन्थ्यो भने अहिले 6 लेनको बाटोहरू यसरी बन्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। भोलिको दिन यो बाटो बनिसकेपछि, पिच भइसकेपछि पक्कै पनि मान्छेहरूले एकदम राम्रो भन्ने छन्, किनभने यो जुन बाटो छ यो बाटो चाहिँ सिधै यहाँबाट जाँदाखेरि चाइनामा ठोकिन्छ। यो राजमार्गको नामै चाइना भने राजमार्गको नामै अरनिको राजमार्ग हो। जसले जुन आर्नीको हुनुहुन्थ्यो उहाँ नेपाललाई चिनाउनु भएको थियो चाइनामा गएर भने त्यही नामले गर्दा यहाँ अहिले यो बाटो जुन छ राजमार्ग, यो राजमार्ग चाहिँ अरनिको राजमार्ग भनेर नाम राखिएको छ अहिले चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै बाटोहरू यसरी बन्दैछ यहाँनिर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर धमाधम ढलान हुँदैछ, यो सबै ढलान गरिँदैछ। होप गरौँ छिटोभन्दा छिटो नै सिद्धोस् भनेर। अहिले हालको लागि 3 वर्षको लागि यो ठेक्का लिइएको, 2 वर्ष कट्न लागिसक्यो, 1 वर्ष मात्रै बाँकी छ भनेर भनिएको छ।
होप गरौँ त्यो वर्षभित्रमा नै यो बाटो सिद्धियोस्, किनभने फेरि टाइम थप्नु पऱ्यो भने त्यसमा फेरि दोहोरो खर्च लाग्छ। त्यही भएको कारणले गर्दा त्योभन्दा अगावै यो काम कुराहरू सिद्धियोस् भनेर। अनि यहाँनिर देख्न सकिन्छ काम चाहिँ एकदम धमाधम चलिरहेको छ। जुन 3 वर्षको ठेक्का लिएको थियो, जुन कम्पनी छ वन्दना भगवती जेबी भन्ने कम्पनी छ, त्यो कम्पनीले चाहिँ 3 वर्षको लागि ठेक्का लिएको थियो भने अहिले जताततै काम एकदम तीव्र गतिमा चलिरहेको छ भने तपाईँहरूले यसो अनुमान पनि लाउन सक्नुहुन्छ। हामीले जति पनि भिडियोहरू देखाउँछन् पुरै रेगुलर रूपमा यहाँबाट देखाउनेछौँ भने ठाउँ ठाउँ मात्रै होइन कि यहाँबाट त्यहीँसम्म तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पनि त्यसै गरी यहाँनिर बनाइँदैछ। यहाँ पनि यसरी नै ढलानको बाटो के अरे ढलान त्यहाँनिर वालहरू उठाइँदैछ ढलान गरेर। यहाँ मात्रै होइन कि ठाउँ ठाउँमा धेरै ठाउँमा त्यस्तो ढलानहरू गरिँदैछ के। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यहाँ लाइनै ढलान गर्दै लगिएको छ, यतापट्टि पनि लाइनै ढलान गर्दै लगिएको छ। जुन सर्भिस लेन छ त्यो सर्भिस लेनहरूमा चाहिँ त्यसरी ढलान गरिएको छ भने यता ठाउँ ठाउँमा त्यो जुन बक्स कलभर्टहरू हुन्छ त्यो बक्स कलभर्टहरू पनि हालिएको छन्। अनि यता हेर्न सक्नुहुन्छ यता चाहिँ त्यो के अरे नहर बनाउनको लागि त्यहाँनिर सामानहरू अनलोडिङ गरिँदैछ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि काम एकदम छिटो छरिदो छ, एकदम राम्रोसँग काम गरिराख्नु भएको छ। यसरी छिटो छरिदो गरियो भने भोलिको दिन छिटो नै यो बाटो बन्नेछ। अनि छिटो छिटो बाटो बनेपछि जुन जनताहरू हुनुहुन्छ उहाँहरूले पनि सडक विभागलाई स्याबासी दिनुहुन्छ अथवा जुन कन्स्ट्रक्सनको कम्पनी छ त्यो कम्पनीलाई पनि स्याबासी दिन सक्नुहुन्छ। त्यही भएको कारणले जति सक्दो यो कम्पनी छ जति सक्दो चाँडो यो चाहिँ काम भ्याउनु पर्यो। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै नहरको जुन सामान छ त्यो त्यहाँनिर राखिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पुलको निर्माणको लागि रेडी गरिँदैछ भने यतापट्टि पुलको निर्माणको लागि त्यहाँनिर डन्डीहरू हालिसकेको छ भने हामी तपाईँहरूलाई अझै अगाडि लिएर जाँदैछौँ। अनि त्यसपछि के छ कुरा भन्दाखेरि जति पनि यो बाटोको लेनमा अथवा बाटोको छेउछेउमा घरहरू छन् त्यो घरहरू सबै निकालिने छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ फल्चा हो है, फेरि फल्चा हो। यो भक्तपुरको बने, भक्तपुरमा धेरै फल्चाहरू छन्, तर यहाँ चाहिँ यस्तो बाटोहरूमा पनि फल्चाहरू बनाइएका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ इँटाहरूको भट्टीहरू पनि देखिन्छ यहाँनिर। पहिला पहिला चाहिँ जुन यो पेट्रोल छ यहाँनिर थियो भने अहिले उता सारेर उता लगिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो बाटो निर्माण सामग्रीहरू। अनि यहाँनिर घर हेर्न सक्नुहुन्छ, यो घर चाहिँ भोलि गएर भट्किन्छ, किनभने यसको मुआब्जा सम्बन्धी अब त्यो मुआब्जा दियो कि दिएन त्यो त हामीलाई थाहा भएन। जे होस् त्यो घर चाहिँ भट्किन्छ, यो बाटोमा पर्छ, त्यही भएको कारणले। अनि अहिले हामी बाचामारी बस स्टपमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाचामारी बस स्टपहरू पनि यसरी बनाइएका छन्, बनिँदैछ। अनि छेउछेउको जुन सर्भिस लेनहरू छ त्यो सर्भिस लेनहरू पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेका छन् भने यतातिर हेर्न सक्नुहुन्छ। यता यहाँ चाहिँ यो जुन नहरको जुन सामग्रीहरू बन्छ यहाँनिर बनाइँदै रहेछ। हामी तपाईँहरूलाई निरन्तर देखाउँदैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको हाम्रो भिडियोलाई सबैले लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सक्नुहुन्छ भने च्यानललाई के अरे भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला। अनि सब्सक्राइब हानेपछि त्यो बेल आइकन पनि थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी बनिँदैछ। तपाईँहरूलाई हामी देखाउँदैछौँ। पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। हामी सबै कुराहरू यहाँनिर के कस्तो बन्दैछ, कुन तरिकाले बन्दैछ, हामी त्यो सबै देखाउँदै गइरहेका छौँ भने यतापट्टि बाटो छ कि छैन, मतलब बाटो छ कि छैन भन्ने मात्र हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै सर्भिस लेनहरू यसरी बन्दैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सर्भिस लेनमा चाहिँ अलिकति माथिल्लो भागमा चाहिँ यसरी ढलान गरेर यसरी पर्खालहरू उठाइएका छन्। जुन पर्खालले माथिल्लो भागहरूको जुन माटो अथवा पिच अथवा बाटोहरू त्यो ढाल्नको लागि यसरी ढलान गरिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै साइड लेन हो है, सर्भिस लेन हो यो चाहिँ।
अनि माथि अगाडि हेर्न सक्नुहुन्छ, माथि पनि अगाडि पनि त्यही तरिकाले बनाइँदैछ। हामी तपाईँहरूलाई निरन्तर देखाइरहेको छौँ। हुन त अब यो 3 वर्षको कन्ट्र्याक्ट छ, 3 वर्षमा सकिन्छ कि सकिँदैन भन्ने कुरा मात्र हो। जुन 2 वर्ष त अन्तिम अन्तिममा पुगिसकेको छ भने 1 वर्ष बाँकी रहेको छ। त्यो 1 वर्षभित्रमा यो पुरै कामहरू सिद्धिन्छ कि सिद्धिँदैन भन्ने कुरा मात्र हो। हामी चाहन्छौँ त्यो वर्षभित्रमा चाहिँ यो काम निर्माण भएर सबै सिद्धियोस् अनि यसको जुन समय सीमा छ त्यो अवधिमा नै यो निर्माण भएर सम्पन्न होस् र सम्पन्न भएर नेपाल सरकारलाई हस्तान्तरण गरियोस्। अनि यहाँनिर हामी अहिले सर्भिस लेनमा हिँड्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ यहाँनिर के कस्तो बन्दैछ भनेर। अब यहाँनिर बाटो छ कि छैन, छ भने ठिकै छ, छैन भने फेरि यता घुम्नुपर्छ, डर छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि काम धमाधम भइरहेको छ। अनि यो माटोहरू खनिएका छन्, जहाँनिर ढलान गर्नको लागि त्यहाँनिर रेडी गरिँदैछ। हामी यसरी बाहिर निस्क्यौँ अनि उता पारिपट्टि पनि हेर्न सक्नुहुन्छ। हुन त अब जुन बाटो ठेक्का दिएको छ वन्दना भगवती जेबीलाई, त्यसले चाहिँ लगभग 4 अर्बको ठेक्का लिएको छ। जुन यो जुन बाटोमा जति पनि संरचनाहरू छन्, जति पनि के अरे पुलहरूको संरचना सबै यो वन्दना जेबीले बनाउने छ भने ठाउँ ठाउँमा अरू कम्पनीहरूलाई पनि ठेक्का दिएका छन् पुलहरू बनाउनको लागि भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि छेउमा यहाँ डोजर चल्दैछ, त्यहाँ तलपट्टि त्यहाँनिर काम चल्दैछ भने हामी तपाईँहरूलाई देखाउँदैछौँ। जे होस्, सूर्यविनायकको एरियामा चाहिँ लगभग लगभग कामहरू अन्तिम चरणमा छन्। जुन त्यहाँनिर चाहिँ सबै माटोहरू हालेर दबाएर त्यहाँनिर चाहिँ पिच गर्नको लागि रेडी गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर माटोहरू हालिएका छन्, त्यसलाई दबाएर फेरि अर्को माथिबाट त्यो जुन गिट्टी माटो हुन्छ त्यो गिट्टीहरू खसालेर रडहरू खसालेर त्यहाँनिर फेरि दबाउने छन् भने यो अब हुन त बर्खा लाग्न लागिसक्यो। बर्खा लाग्नुभन्दा अगाडि नै यो काम अगावै बनिसक्नुपर्छ, किनभने बर्खा लाग्यो भने फेरि गाह्रो हुन्छ यो पिच गर्नको लागि अथवा यहाँनिर बाटो बनाउनको लागि। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी बाटोको निर्माण चल्दैछ। अनि यो घर हेर्न सक्नुहुन्छ, यो घरमा अझै पनि पसल रहेछ। यो घर यिनीहरू घरहरू हो, यो सबै यो बाटो परेकोले यो सबै भट्काउनु पर्ने हुन्छ। हुन त अब मुआब्जा उहाँहरूले पाउनुभयो पाउनु भएन त्यो उहाँको कुरा होला, अनि सडक विभागसँग जुन कन्ट्र्याक्ट हुन्छ त्यो कन्ट्र्याक्टको कुरा होला, त्यसमा हामीले बोल्न मिल्दैन। तर पनि अहिले जुन बाटोमा परेको छ यो घरहरू हेर्न सक्नुहुन्छ, यो घरहरू सबै पछि गएर त्यो हट्नेछ भने त्यो ठाउँमा सबै घर भनेर यो बाटोको सर्भिस लेनहरूको निर्माण हुनेछ। अनि तपाईँहरूलाई हामी निरन्तर देखाइरहेको छौँ के कस्तो बन्दैछ, कतिको बनिरहेछ, कस्तो बन्दैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। सबै यो दुईतिरको जति पनि बाटोको बिचमा घरहरू परेका छन् त्यो घरहरूको त्यसको मुआब्जाको के कति पर्ने हो सबै सडक विभागले दिएर त्यो घरहरू सबै भट्काएर त्यहाँ चाहिँ बाटो बनाउने भनेर भनिसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै जुन ठेकापट्टा छ यो ठेकापट्टाहरू चाहिँ वन्दना भगवती जेबीले लिएको छ भने त्यो वन्दना जेबीले अहिले कामहरू धमाधम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो यस्तो ठाउँमा कुलोको नहरहरू बनाइदिएको छ भने सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर ढलान गरेर वालहरू उठाएको छ ताकि त्यहाँबाट बाटोहरू नभासियोस् भन्नको लागि। अनि यता हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई निरन्तर देखाइरहेको छौँ के कस्तो बाटोहरू बन्दैछ, कुन तरिकाले बन्दैछ भनेर सबै देखाइरहेको छौँ भने ठाउँ ठाउँमा घरहरू परेका छन्, त्यो घरहरू पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। त्यो घरहरू भोलिको दिन यो सबै भट्किने छन्, किनभने यो घरहरू सबै बाटोमा परेका छन्।
अहिले हामी साँगाको क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ साँगाको क्षेत्र, माथि शिव भगवानको मूर्ति देख्न सकिन्छ त्यहाँनिर। यो चाहिँ साँगाको क्षेत्र हो, जहाँनिर त्यो एउटा ठुलै पहाडलाई छिछोलेर बाटोहरूको निर्माण गरिँदैछ भने यहाँनिरबाट देख्न सकिन्छ। त्यहाँ सेता सेता पहाडहरू तल्किरहेका छन्, देखिरहेका छन्। त्यो सेता सेता पहाडहरूलाई चाहिँ यसरी छिछोल्दै बनाइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो सर्भिस लेनहरूको बाटो पनि देखाउनेछौँ। यहाँबाट हेर्न सक्नुहुन्छ सबै यसरी बनाइँदैछ। पक्कै पनि यो बनिसकेपछि निकै नै राम्रो र यो क्षेत्रको जति पनि बस्ने स्थानीयहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ निकै नै राम्रो हुनेछ यो बाटो, यो ठाउँ। किनभने जति ठुलो बाटो, जति राम्रो बाटो, त्यति नै मान्छेहरूको आउजाउ भिडहरू लगायतका जग्गाहरूको मूल्याङ्कनहरू पनि बढ्दै जान्छ। किनभने यो बाटो जुन छ यो बाटो सिधै अब चाइनामा ठोकिन्छ। चाइनामा गएर ठोक्ने भएको कारणले गर्दा पनि यो अलिकता बाटो साँघुरो भएको थियो। त्यो साँघुरो बाटोलाई चाहिँ यसरी अहिले 6 लेनको बाटो निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै सर्भिस लेनहरू हो। हुन त आधी पर्सेन्टभन्दा पनि बढी काम सिद्धिसक्यो भनेर त्यहाँनिर भनिराख्नु भएको थियो भने अब कति पर्सेन्ट सिद्धियो भनेर चाहिँ एक्ज्याक्ट हतपति कसैलाई पनि थाहा छैन। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाउँदैछौँ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ सबै के कति बन्यो भनेर। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ पुरै पिच गरिएको छ भने यहाँनिर चाहिँ खासै त्यसको बाटोको सुरुवात गरिएको छैन भने उतापट्टि सुरुवात गरिसकेको छ भने यतापट्टिबाट हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हेर्न सकिन्छ, यहाँबाट चाहिँ बाटोहरूको निर्माण के कुन तरिकाले गरिएको छ त्यो सबै हामी हेर्दैछौँ। त्यो सबै हेर्न सक्नुहुन्छ। निकै नै राम्रो कुरा हो, किनभने बाटो ठुलो हुनुपर्छ के। पहिला बाटो निकै नै साँघुरो थियो र गाडीहरू पनि एक्सिडेन्ट हुने बढी नै चान्स हुन्थ्यो। अनि यो बाटोमा अलिकता जाम भयो भने निकै नै लामो समयसम्म कुर्नु पर्थ्यो त्यो जाम खोल्नको लागि भने अहिले हामी साँगाको क्षेत्रमा आइसकेका छौँ, जहाँनिर पहाडलाई छिछोलेर बनाइँदैछ त्यहाँनिर बाटो भने अलिकता पहाडको माथिबाट पनि बाटोहरू लगिएका छन्, त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सकिन्छ। यो ठाउँ चाहिँ निकै नै ठुलो क्षेत्र हो, किनभने यहाँ पहाडहरू छिछोल्दैछ अनि सँगसँगै त्यहाँनिर एक्सकाभेटरले जति पनि माथिल्लो तहको बाटोहरू छन् त्यो बाटोहरू खन्ने काम गरिरहेको छ भने सँगसँगै त्यहाँनिर ढलानको काम पनि चलिरहेको छ, यहाँ हेर्न सकिन्छ। अनि यो क्षेत्रमा तपाईँको तरकारीहरू पनि प्रशस्तै मात्रामा पाइन्छ, अलि सस्तो खालको तरकारी पनि पाइन्छ, जुन यो भक्तपुर एरिया हो सूर्यविनायकको। अब यो साँगा एरियामा हामी भक्तपुरको साँगामा आइपुगेका छौँ। अनि साँगापछि हामी पलासे, यो ठाउँ चाहिँ पलासे जाने ठाउँ रहेछ, यो पलासे ठाउँ भनौँ न, यो ठाउँ पुरै पलासेको ठाउँ रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै कसरी बनाइएको छ, कुन तरिकाले बनाइएको छ, सबै तपाईँहरूलाई हामी देखाउँदैछौँ। भने अब माथिल्लोको जुन बाटो छ त्यो बाटो चाहिँ सबै माटो भरेर बनाइसकेपछि बल्ल यो बाटो बिचको बाटो बनाइने होला जहाँसम्म लाग्छ मलाई। किनभने यो बिचको बाटो जुन ढलान गरिएको छ त्यो ढलान रे पिच गरेको छ त्यो पिच हुक्काएर फेरि बाटो बिगारेर फेरि नयाँ निर्माण गर्दाखेरि अलिकता असजिलो हुन्छ। त्यही भएको कारणले गर्दा होला सायद यो अहिले बाटोहरू बिचको चाहिँ बिगारिएको छैन भने यतापट्टि हेर्न सक्नुहुन्छ सबै ढुलै ढुलो हुने क्षेत्र यही हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ अगाडिपट्टि चाहिँ काम धमाधम चल्दैछ भने माथिल्लो जुन यो माथिल्लो एरिया छ यो माथिल्लो एरिया पनि यो 3 लेनको अथवा 2 लेनको कतिको बाटो हो त्यहाँनिर बन्दैछ भने यता तल्लोपट्टि पनि लगभग बनिसकेको छ भने यहाँनिर चाहिँ यहाँ तल्लोपट्टिबाट पर्खाल पनि उठाइएको छ ढलान गरेर, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि जुन वन्दना भगवती जेबी कम्पनी छ त्यो कम्पनीको चाहिँ हो त्यहाँ माथिसम्म मात्रै यसको भाग बन्द छ, जुन यो सूर्यविनायकदेखि उता धुलीखेलसम्म जुन कन्स्ट्रक्सनको काम छ यो कन्स्ट्रक्सन चाहिँ दुई भागमा बाँडिएको छन्। अनि हामी तपाईँहरूलाई लगातार देखाइरहेको छौँ, लगातार यहाँको के कस्तो निर्माण भइरहेको छ, कुन तरिकाले बन्दैछ भने त्यो पनि देखाउँदैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ अलिकता गाह्रो छ गाडी चलाउनलाई, किनभने पानी परिदियो भने फेरि यहाँनिर यस्तो चिप्लो बाटो हुन्छ, अनि पानी परेन भने यस्तो धुलै धुलो हुन्छ यो बाटो। अहिलेको लागि चाहिँ हल्का पानी मात्र छर्किएको रहेछन्, त्यही भएको कारणले खासै त्यस्तो धुलो उडिरहेको देखा परिरहेको छैन भने यता माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पुरै कामहरू चल्दैछ भने माथिबाट माटो ल्याउँदै यहाँनिर माटोहरू खसाल्दै गरिरहेको अवस्था देख्न सक्नुहुन्छ यहाँ टिप्परले। अनि यता हेर्न सक्नुहुन्छ, यतापट्टि पनि सबै यो खनेर खनजोड गरेर यो सबै माटोहरूको सबै यो माटोहरूलाई त्यहाँबाट खनजोड गरेर यतापट्टि ल्याएर यहाँनिर तल खसालिँदैछ। किनभने यहाँ तल पनि काम चलिरहेको रहेछ, तलपट्टि बाटो पनि त्यहाँबाट निकालिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यहाँ ढलान गरेर त्यहाँ जुन के अरे वालहरू छन् त्यो त्यहाँबाट जुन ढलानहरू छ त्यहाँ ढलान गरिँदैछ, त्यहाँबाट चाहिँ नभासियोस् भन्नको लागि अथवा त्यहाँबाट हिलोहरू नखसोस् भन्नको लागि त्यहाँ चाहिँ के अरे ढलान गरेर बाटोहरूको निर्माण गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यहाँ चाहिँ त्यहाँबाट माटो निकाल्दै यहाँनिर लगेर खसाल्दै गरिँदैछ। अनि हामी तपाईँहरूलाई यहाँनिर देखाउँदैछौँ। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ यहाँ साँगामा यस्तो खालको पुलहरू बनाइएको रहेछन्। यो क्षेत्र हेर्न सक्नुहुन्छ, त्यहाँ माथि जति पनि छन् त्यहाँ माथिबाट पहिरो नआओस् भन्नको लागि त्यहाँनिर चाहिँ ढलान गरेर वालहरू उठाइँदैछ भने त्यहाँ अब माथिपट्टिबाट त्यो रोक्नको लागि अब के गर्ने के नगर्ने भनेर कम्पनीले सोच्दै होला। किनभने त्यहाँबाट यति बर्खाको बेलामा फेरि पानी परेर त्यहाँबाट पहिरोहरू आइदियो भने फेरि यहाँ बाटो पुरिन सक्छ। त्यही भएको कारणले गर्दा त्यसको पनि राम्रोसँग ख्याल गरेर त्यो बनाउनु पर्ने हुन्छ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै ढलान गरेर वालहरू उठाइएका छन् भने माथिसम्मै पुगेको छ वालहरू। अनि यहाँ डोजर हेर्न सक्नुहुन्छ, डोजरले चाहिँ धमाधम काम गर्दैछ। पक्कै पनि राम्रो कुरा हो किनभने यसरी काम गरिरहेको छ। अब 3 वर्षको ठेक्कामा 2 वर्ष त बितिसकेको छ भने 1 वर्ष अझै बाँकी छ। 1 वर्षभित्रमा काम सम्पन्न हुन्छ कि हुँदैन भने पक्कै पनि जनमानसमा पनि चासो त हुनसक्छ होला। जुन यो ठेक्कापट्टा छ, ठेक्कापट्टा लगभग लगभग 4 अर्बको ठेक्कापट्टा हो। 4 अर्ब नै होइन तर 3 अर्ब समथिङ छ। अनि त्यसपछि यो साँगा कटिसकेपछि साँगाको उतापट्टि फेरि उता लामा कन्स्ट्रक्सनको कन्ट्र्याक्टर जुन लामा कन्स्ट्रक्सन छ त्यो कन्ट्र्याक्टरले त्यो ठेक्कापट्टा पाउनु भएको रहेछ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै धमाधम काम चल्दैछ यहाँनिर। अनि धुलो पनि त्यत्तिकै छ कि यो एरियामा, यति धुलो छ, यति धुलो छ कि तपाईँहरूलाई मैले के भन्नु। अब पक्कै पनि अब काम गरिरहेको ठाउँमा त धुलो त अवश्य पनि हुन्छ। त्यहाँनिर धुलो भयो भने रिस पनि गर्नु भएन, किनभने त्यहाँनिर 2 3 वर्षको ठेक्कापट्टा चलिरहेको छ, त्यहाँ अझै 3 वर्ष कटेको छैन। 3 वर्ष कटिसकेपछि चाहिँ गाली गर्न मिल्छ है। त्यही भएको कारणले गर्दा लगभग भनौँ अब छिटोभन्दा छिटो नै काम सिद्धाओस्, छिटोभन्दा छिटो नै यो सबै कामहरू सम्पन्न गरोस् हामीले भन्छौँ। अनि यो अरनिको राजमार्ग जुन छ, यो अरनिको राजमार्ग पनि निकै नै अस्तव्यस्त सडक हो, किनभने यहाँनिर विभिन्न जिल्लाहरूबाट आउने जाने क्रम चलिरहन्छ। विशेष गरेर यहाँ यो बाटै बाटो जानु भने चाइनाको बोर्डरमा ठोकिनुहुन्छ तपाईँहरू भने यो एरिया। अब तपाईँहरूले यसो कमेन्ट गर्नुहोला, तपाईँहरूलाई यो बाटो के कति बनिरहेको छ, कस्तो बनिरहेको छ, कहिलेसम्म सिद्धिने, त्यो तपाईँहरूलाई थाहा नै भयो, अब थाहा भइसक्यो, अवगतै भइसक्यो। किनभने 3 वर्षको ठेकापट्टा छ, अब 1 वर्ष बाँकी छ, 1 वर्षभित्रमा सिद्धाउँछ कि सिद्धाउँदैन भन्न पनि यहाँनिर अब कम्पनीले कुन तरिकाले काम गर्दैछ त्यसमा भर पर्छ, कतिको छोटो अथवा कतिको छिटोमा काम गरिरहेको छ त्यो पनि हेर्न सकिन्छ। निकै नै तीव्र गतिमा अहिले कम्पनीहरूले काम गरिरहेका छन्। जुन यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा दुईटा तिनवटा डोजरहरूले काम लगातार गरिरहेका छन् भने माटोहरू जति पनि छन् त्यो माटोहरूलाई चाहिँ पन्छाउने कामदेखि लिएर उता तलपट्टि थुपार्ने कामहरू चलिरहेको छ। किनभने यो यहाँनिर चाहिँ ठुलो खाई छ, गहिरो एउटा खडाल जस्तै छ, खाल्टो छ यहाँनिर चाहिँ। अनि उतापट्टि पनि हेर्न सक्नुहुन्छ, उतापट्टि दुईटा डोजर चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ सबै ढलान गरिएका छन्। ढलान गरेर त्यो वालहरूले सबै सेभ गरिएका छन् भने त्यसको तलपट्टि फेरि ढुङ्गा जाली लाएर भए पनि त्यसलाई चाहिँ यो माटोहरू अथवा यहाँबाट पहिरो नजाओस् भन्नको लागि त्यहाँनिर रोकथामको कार्य भइरहेको छ। किनभने बर्खाको टाइममा यहाँबाट पानी पनि आउँछ कि, खोला पनि छ, सानो छ त्यो। यदि बर्खाको टाइममा बर्खा टाइम सुरु भयो भने फेरि त्यहाँबाट पानी टनाटन आउँछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम चल्दैछ, धमाधम चल्दैछ। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाउँदैछौँ। अनि यता हेर्न सक्नुहुन्छ, यतापट्टि दुईवटा डोजर चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै पहाड छिछोल्दैछ अहिले। यो पुरै पहाड छिछोलेर जुन 3 लेनको बाटो छ त्यो 3 लेनको बाटो चाहिँ त्यहाँ माथि पहाड छिछोलेर निकाल्दैछ। तिनवटा डोजर लागि परेको छ त्यो पहाड छिछोल्नको लागि भने उतापट्टि तपाईँले देखिहाल्नुभयो, त्यहाँ पनि के अरे ढलानको काम भइरहेको छ भने हामी अहिले यो साँगामा, अहिले हामी साँगामा तपाईँहरूलाई देखाउँदैछौँ यहाँको काम के कस्तो चल्दैछ, कतिको हुँदैछ भनेर। अनि गाडीहरू पनि देख्न सक्नुहुन्छ, गाडीहरू निकै नै अस्तव्यस्त तरिकाले आइराख्नु भएको छ। जुन आउने जाने क्रम निकै नै लाइनबद्ध भएर गइराख्नु भएको छ, किनभने यो एउटा हाइवे हो। हाइवे भएको कारणले गर्दा त्यहाँ त गाडीहरू अवश्य पनि आउने नै हुन्छ। अनि त्यहाँ देख्न सक्नुहुन्छ तलबाट गाडी आउजाउ क्रम चलिरहेको छ भने माथिपट्टि त्यहाँनिर काम धमाधम चलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै तीव्र गतिमा त्यहाँनिर काम चलिरहेको छ। जुन त्यहाँ पहाडहरू छिछोल्दै गरिरहेका छन्, त्यो पहाडहरूलाई छिछोलेर तल के अरे माटोहरू झार्दै माथि फेरि आउँदै तल माटो लाँदै गर्दै गरिराख्नु भएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन वन्दना भगवती जेबी कम्पनी छ, कन्स्ट्रक्सनको कम्पनी छ, त्यो कम्पनीले चाहिँ अहिले साँगाको क्षेत्रमा चाहिँ यति तीव्र गतिमा काम चलिरहेको छ। त्यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा डोजर लगातार त्यहाँनिरको माटोहरू छिछोल्दैछन् भने त्यहाँ टिप्परहरूले माटो बोकेर तलपट्टि जुन खाल्टो छ त्यो खाल्टोमा लगेर खसाल्दै हुनुहुन्छ। यहाँनिर देख्न सकिन्छ निकै नै तीव्र गति छ अहिले चाहिँ, किनभने 2 वर्ष त बितिसक्यो, अब 1 वर्ष मात्रै बाँकी छ। त्यो 1 वर्षभित्रमा चाहिँ सबै यो कामहरू सिद्ध्याउनु पर्छ भन्ने लागि परेको छ यो कम्पनी। सँगसँगै यो कम्पनीले यो कामहरू धमाधम गरिरहेको छ। अनि सँगसँगै यो कम्पनीहरू काम सिद्धाएर फुल्ली रूपमा पुरै सिद्धिसकेपछि फेरि पनि यसले जुन भट्किने बिग्रिने जुन जति पनि मर्मत सम्भार हुन्छ त्यसको पनि ठेक्का लिएको छ। बाटो बनाइसकेपछि कति वर्षसम्म उसले यो बाटोको मर्मत सम्भारको ठेक्का पनि लिएको छ। त्यही भएको कारणले यदि इनकेस त्यो टाइमभित्रमा त्यो बाटोहरू बिग्रियो भट्क्यो भने फेरि पनि बनाइदिनु पर्ने हुन्छ। जुन वन्दना भगवती जेबी कम्पनी छ त्यो कम्पनीले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ अहिले धमाधम कामहरू चलिरहेको छ। त्यहाँनिर दुईवटा तिनवटा डोजरले धमाधम त्यहाँको जुन पहाड छ त्यो पहाडहरू छिचोल्दै गर्दै हुनुहुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। मैले भनिहालेँ कि जुन यो काम सिद्धिसकेपछि यो बाटो मर्मत के अरे बाटो बनिसकेपछि फेरि पनि यो वन्दना कम्पनी जुन छ त्यसले चाहिँ मर्मत सम्भारको कति वर्षसम्म ठेक्का लिएको छ, त्यसको काम गर्नै पर्छ उसले भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ धमाधम। अनि यहाँनिर देख्न सक्नुहुन्छ यसरी धमाधम काम चलिरहेको छ। यो कम्पनी जुन छ यो वन्दना कम्पनी, वन्दना भगवती जेबी जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ यहाँसम्म ठेक्का पाएको रहेछ भने यो जुन साँगाको एरिया छ यो साँगाको एरिया क्लियर गर्नको लागि यसरी काम गरिरहेको छ कि जुन यो पहाड छ यो पहाड छिचोल्दैछ अहिले। सँगसँगै हामी तपाईँहरूलाई अर्को लामा कन्स्ट्रक्सनले पाएको जुन एरिया छ त्यो एरियाहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै अनि को कोले हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। आउनुहोस् हामी यो लामा कन्स्ट्रक्सनले के कति काम सिद्धायो त्यो पनि देखाउनेछौँ। अहिले हामी जुन ठाउँ देखाइरहेको थियौँ यो ठाउँ चाहिँ साँगाको हो। साँगाको एरियामा पनि यो वन्दना भगवती कम्पनीले चाहिँ काम गरिरहेको छ भने हामी अब लामा कन्स्ट्रक्सनले काम गरिरहेको त्यो ठाउँहरू बाटोहरू अरनिको राजमार्ग जुन छ त्यो मार्ग चाहिँ हामी देखाउनेछौँ। अब